तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, मिथुन राशिको चर्चा गर्दैछु तपाईका लागि। तपाईको मिथुन राशि हो अथवा परिवारका सदस्यको मिथुन राशि छ अथवा आफन्त छरछिमेकी साथीभाइ कसैको मिथुन राशि छ, प्रभावकारी विषय वस्तु आज राख्दैछु। मिथुन राशिका लागि 2082 साल श्रावण 1 गतेबाट पूर्ण रूपमा महिना कस्तो रहन्छ त? यी चार घटना अवश्य पनि घट्छन्, सुखद छन् अथवा दुःखद छन् त यी घटनाक्रमहरू। घटना भन्ने बित्तिकै दुर्घटना भनेर हामीले बुझ्नु पर्दैन, सुखद पनि हुनसक्छ, दुःखद पनि हुनसक्छ घटनाक्रम। अब सूर्यको गोचर विशेष त तपाईको राशिलाई छोडेर दोस्रो भावमा, श्रावणको महिना भन्नु नै विशेष त साउने सग्राती भन्छौँ। सूर्यको गोचर 4 को अङ्कमा, तपाईको मिथुन राशि 3 को अङ्क हो। एक स्टेप अगाडि बढ्यो भन्नुको अर्थ दोस्रो भावमा, धनको भावमा, कुटुम्बको भावमा, बचतको भावमा पुगेको छ सूर्यको गोचर। बुझ्नु होला है, सूर्यको गोचर त्यहाँ पुगेको छ, बुध पनि त्यहीँ छ। शुक्रले राशि परिवर्तन गरेर तपाईकै राशिमा आउँछ 10 गतेबाट। मंगल चौथो भावमा जान्छ 11 गतेबाट। बृहस्पति उदाइसकेको अवस्था यो श्रावणको महिना, त्यो कारणबाट तपाईकै राशिमा भएको बृहस्पतिले भने फल राम्रो दिने अवस्था छ। शनि वक्रीको अवस्था कर्म भावमा, बुझ्नु होला है, तेस्रो भावमा केतु र भाग्य भावमा राहुको अवस्था छ मिथुन राशिका जातक जातिकाका लागि। अब यी चार प्रकृतिका घटनाहरू कुन ग्रहले कस्तो साथ दिन्छ, कस्तो साथ छोड्छ, के कस्ता नराम्रा घटनाहरू घट्न सक्छन् तपाईको जीवनमा, सुखद समाचार के आउँछ, यावत सन्दर्भ म तपाईँलाई बताउँछु। विद्यार्थीवर्ग, गृहिणी, व्यवसायी, नोकरीवाला, वैदेशिक यात्रा, यावत सन्दर्भ के कस्तो प्रकृतिको छ त, यो विषयको चर्चा म तपाईँलाई आज राख्छु मित्र, बुझ्नु होला है त। चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउन मन छ भने यो सम्भव छ। स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट काठमाडौँबाट टाढा हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ, अनलाइनको माध्यमबाट देखाउन सक्नुहुन्छ भने, काठमाडौँ आसपासमा हुनुहुन्छ भने तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र है त। अब मिथुन राशिको चर्चा गर्दैछु। यो श्रावण महिना तपाईँका लागि कस्तो छ 2082 सालको। सूर्यको कुरा गर्नुपर्दा दोस्रो भावको सूर्य, बुझ्नु होला है, दोस्रो भावको सूर्य विशेष त तपाईँका लागि त्यति उत्तम फल दिने खालको अवस्था हुँदैन। हुन त मित्रको राशिमा विराजमान छ, तर पनि फल त्यति उत्तम दिने अवस्था छैन। धन सञ्चयमा कमी आउँछ है। धन जो गर्दै बढाउन खोजिरहनु भएको थियो, तपाईँलाई यो जो गर्ने कुरामा समस्या आउँछ। अब अंशका केही कुराहरू थिए, पुर्ख्यौली धनका केही कुराहरू थिए भने पनि त्यसमा वाद विवादहरू आउने, सजिलै त्यो प्राप्ति हुने खालको समय देखिएको छैन। अलि सचेत भएर अगाडि बढ्नुपर्ने खालको अवस्था देखिएको छ। हुन त सूर्य र बुधको बुधादित्य राजयोग नै परिरहेको छ दोस्रो भावमा, तर पनि त्यहाँबाट धन सम्बन्धीको कुरा, पेसागत मर्यादाका कुरा, पेसागत विवादका कुराहरू आउन सक्छन् है। वाद विवादमा उल्झिनुभन्दा पनि एक स्टेप पछाडि हट्नु नै तपाईँका लागि राम्रो हुन सक्छ। हाकिमलाई प्रसन्न बनाउन गाह्रो हुन्छ, बुझ्नु होला है। हाकिमलाई प्रसन्न बनाउन गाह्रो, सहकर्मीले पनि पूर्ण रूपमा साथ नदिने खालको अवस्था यदि तपाईँ जागिरे हुनुहुन्छ भने। अब व्यवसायी हुनुहुन्छ भने तपाईँको व्यवसायमा विवाद हुन सक्छ, बुझ्नु होला है। त्यो कारणबाट वाद विवादमा झमेलामा नपर्नु, बरु त्यसलाई मिलाउनतर्फ लाग्नु नै उत्तम हुन जान्छ। व्यापार तपाईँले भने जस्तो नहुने खालको अवस्था छ। कर्मभावमा शनि बसेर वक्री छ, अनि शनि भाग्यको र अष्टम भावको कारक हो, वक्री अवस्थाको छ। त्यति धेरै उत्तम फलको अपेक्षा नगर्नुहोस् यो समय है, र वाद विवादबाट पर बस्नु नै तपाईँका लागि उत्तम हुन जान्छ। अब शुक्रको कुरा गरौँ न त। सूर्य र बुधको कुरा गरियो, शनि वक्रीको कुरा गरियो भने शुक्रको कुरा गरौँ। शुक्रले तपाईँलाई विशेष त 10 गतेसम्मका लागि वैदेशिक धन खाने योग, बुझ्नु होला है। वैदेशिक धन खाने योग भन्नुको अर्थ विदेशबाट कतै उपहार आउने, विदेशबाट धन आउने खालको योग छ। तपाईँ विदेशमै हुनुहुन्छ भने त सर्वाधिक उत्तम, वैदेशिक यात्रामा काम बन्ने खालको अवस्था। र 10 गते पछाडि नै भन्नुहुन्छ भने शुक्रले दिने फल 10 गते पछाडि पनि उत्तम छ। व्यक्तित्वमा निखार ल्याउँछ, व्यक्तिहरूलाई आकर्षित गर्न सक्नुहुन्छ, काममा लगाउन सक्नुहुन्छ, मोटिभेट गर्न सक्नुहुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ। अब शुक्रले दिने फल त 10 गतेसम्मका लागि पनि राम्रो र 10 गते पछाडिका लागि पनि राम्रो भयो भने अब बृहस्पतिको कुरा गरौँ। बृहस्पति पनि तपाईँको राशिमा, देवताका गुरु बृहस्पति राशिमै आइरहँदा नराम्रो घटना परिघटना हुनबाट चाहिँ जोगाउँछ। बृहस्पतिले के गर्ने त भन्दा तपाईँलाई जोगाउने हो। बृहस्पति र शुक्र दुवै तपाईँको राशिमा भइरहेको कारणले गर्दा व्यक्तित्वमा निखारता ल्याउने र तपाईलाई जोगाइरहने काम गर्छ। जस्तो सुकै नराम्रो घटना आइलाग्न खोज्दा पनि तपाईलाई जोगाउन खोज्ने खालको अवस्था बृहस्पति र शुक्र दुवै केन्द्रमा परिरहँदा, तपाईकै राशिमा परिरहँदा तपाईलाई विशेष यो फलिफाप चाहिँ गराउँछ। अब विद्यार्थी वर्गलाई कस्तो छ? म त विद्यार्थी हुँ भन्नुहुन्छ भने विद्यार्थी वर्गका लागि शुक्रले दिने फल उत्तम छ। पढाइ लेखाइ उत्तम भएर जान्छ। केही विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष त तपाईले पुरस्कार प्राप्तिको पनि समय देखिएको छ। केही एवार्ड, केही पुरस्कार अथवा प्रतियोगिताहरूमा जितको अवस्था, परीक्षा चलिरहेको अवस्था हो भने तपाईलाई परीक्षामा उत्तीर्ण हुने, राम्रो मार्क्स आउने खालको समय देखिएको छ। बुझ्नुहोला है। सरसफाइमा विशेष ध्यान दिने बानीको विकास हुन्छ। धार्मिकतामा पनि केही अभिरुचि बढेको महसुस हुन्छ। तपाईका लागि राम्रो छ। माया प्रेममा हुनुहुन्छ भने पनि यो विशेष त प्रेमी प्रेमिका बीच आमोद प्रमोद बढ्ने खालकै अवस्था छ। भनेको यो विद्यार्थी वर्गका लागि र प्रेमी प्रेमिकाका लागि भने उत्तम समय छ। र कर्मक्षेत्रको कुरामा केही समस्याहरूको कुरा गरे, जस्तो जागिरे हुनुहुन्छ, व्यवसाय हुनुहुन्छ, केही समस्याको कुरा गरे राम्रो कसलाई छ त भन्दा सौन्दर्य व्यवसायमा लाग्नु भएको छ, स्त्रीजन्य सामानहरू बेच्नुहुन्छ, सोख र सौन्दर्यका विषयवस्तुहरूको व्यापार गरिरहनु भएको छ भने तपाईलाई उत्तम छ यो महिना। बुझ्नुहोला है। यसै गरेर बृहस्पति केन्द्रमै भएको कारणले गर्दा पनि धर्म सम्बन्धीका कुरा, अध्यात्म सम्बन्धीका कुराको विशेष त पेसा बनाएर हिँड्नु भएको छ भने त्यो पनि तपाईँका लागि उत्तम छ। अब मङ्गलले जब 11 गतेका दिन राशि परिवर्तन गरेर चौथो भावमा आउँछ, माङ्गलिक योगको निर्माण गर्छ। अब यो माङ्गलिक योगले विशेष त के गराउँछ त भन्दा मैले अघि शुक्रको कुरा गरेको थिएँ, प्रेमी प्रेमिका बीच त सम्बन्धलाई सुमधुर बनाउने भयो, तर चौथो भावमा बसेको मङ्गलले अब तपाईँका लागि श्रीमान श्रीमती बीचमा केही समझदारीमा समस्या ल्याउन सक्छ। बुझ्नु होला है, समझदारीमा समस्या भनेका साना साना कुराहरूमा विचार नमिल्ने खालको समस्या आउन सक्छ। चौथो भावको मङ्गलले विशेष त घरको सुखलाई क्षीण गरिदिन्छ, न्यूनीकरण गरिदिन्छ। घरमा त्यति आनन्द आएको जस्तो महसुस तपाईलाई हुँदैन, केही अपुग भएको, केही असन्तुष्टि जस्तो महसुस गराइरहन्छ। अब यसको अर्थ त के हो त भन्दा जो असन्तुष्ट हुन्छ त्यो व्यक्तिले नै उन्नति गर्छ। सन्तुष्ट तपाईँ हुनुहुन्छ, मलाई पुग्यो भन्नुहुन्छ भने त ईश्वरले पनि तपाईँलाई दिने अवस्था रहँदैन। जसले पुग्यो भन्छ उसलाई किन चाहियो र? त्यो कारणबाट यो असन्तुष्टि नराम्रो चाहिँ होइन। चौथो भावमा बसेको मङ्गल विशेष त यो चौथो दृष्टि श्रीमान श्रीमतीको घरलाई दिने भएको कारणले गर्दा श्रीमान श्रीमती बीचमा केही विवाद आउन सक्छ। बुझ्नु होला है। केतु तेस्रो भावमा छ, आँट हिम्मत र पराक्रम तपाईँलाई दिएकै हुन्छ, जोस र जाँगर दिएकै हुन्छ। अब राहु गएर भाग्य भावमा भएको कारणले गर्दा केही देखावटी गर्ने खालको बानी, धर्म कर्म गरिरहँदा पनि केही देखावटी गर्ने बानी चाहिँ तपाईँको हुन्छ, योबाट तपाईँ रोकिनुपर्छ। बुझ्नु होला है, देखावटी गर्नबाट जोगिनुहोस्। राहु भनेको छलुवा हो, राहु भनेको धुवाँ हो। बुझ्नु होला, धुवाँ एकैछिन हुन्छ अनि फेरि हुँदैन हो। देखावटीपन पनि एकैछिनको लागि मात्र हो। यस्ता एकैछिनका अरूलाई देखाउने प्रकृतिका काम नगर्नुहोस्। वास्तविक तपाईँ जे हुनुहुन्छ त्यो देखाउने प्रयत्न गर्नुहोस्, अवश्य पनि उत्तम भएर जान्छ। अब मिथुन राशिका जातक जातिकालाई साढे साती अडैया कुनै प्रकृतिको पनि दशा छैन, तर पनि कर्म भावमा गएर शनि ग्रह वक्री भएको कारणले गर्दाखेरि माता दुर्गाको आराधना प्रार्थना, देवीको आराधना प्रार्थना गर्नुहुन्छ भने कर्मक्षेत्रमा उत्तम फल प्राप्ति गर्न सक्नुहुन्छ। बुझ्नुहोला है, देवीको आराधना प्रार्थना गर्नुहोस्, माता दुर्गाको आराधना प्रार्थना गर्नुहोस्, तपाईँका लागि सर्वाधिक उत्तम समय भएर जान्छ। किनभने हामीले प्रयास गर्ने हो, फल दिने त ईश्वर हुनुहुन्छ। हामी प्रयास गरौँ, मा दुर्गाको आराधना प्रार्थना, मा कालीको आराधना प्रार्थना, देवीको आराधना प्रार्थना गरियो भने अवश्य पनि कर्मक्षेत्रबाट पनि लाभ लिन सक्नुहुनेछ। जे जति घटनाहरू घट्छन् भनेको छ ती नराम्रा घटनाहरूबाट जोगिनका लागि विशेष त स्त्रीपीठको आराधना प्रार्थना हामीले गर्नुपर्यो, स्त्री शक्तिको आराधना प्रार्थना गर्नुपर्यो। विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमतीप्रति वफादार रहनुहोस्, किनभने तपाईँको 12औं भावमा शुक्र हुनु र त्यसपछि यो 10 गते पछाडिबाट तपाईँकै राशिमा शुक्र आउनु पनि विशेष त केही चारित्रिक दोष देखाउन सक्छ। त्यो भएर आफ्नो स्त्रीप्रति, अर्थात् तपाईँ श्रीमान हुनुहुन्छ, श्रीमतीप्रति वफादार हुनुहोस्।
स्त्री शक्तिको सम्मान गर्नुहोस्, स्त्री शक्तिको पूजन गर्नुहोस्, अवश्य पनि उत्तम भएर जानेछ। बुझ्नु होला है त। आज महत्त्वपूर्ण सन्दर्भ तपाईलाई दिएको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउनु छ, यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।